सम्प्रीत, के सोचेर बसिरहेको?
हिजो गुरुआमाले खेतबारीमा प्रयोग गरिने मलले जल प्रदूषण गर्छ भन्नुभएको थियो। मैले त्यो कुरा अलि बुझिन। मल त बिरुवाका लागि खेतबारीमा लगाइन्छ, अनि यसले जल प्रदूषण कसरी गर्छ?
खेतबारीमा लगाइएका सबै मल बिरुवाले लिन सक्छन् त?
त्यो त लिँदैनन् होला।
त्यसरी बिरुवाले नलिएको मल कहाँ जान्छ होला त?
वर्षाको पानीले बगाएर लान्छ होला।
वर्षाको पानीले बगाएर कहाँ लैजान्छ होला त?
नदी तालमा पोखरीमा लान्छ होला नि।
हो, त्यसरी बिरुवालाई बढी भएको मल वर्षाको पानीसँगै नदी, ताल, पोखरीमा बगेर जान्छ र यसले त्यहाँ भएका लेउको वृद्धि गराउँछ। वृद्धि भएको लेउले पानीमा घुलेर रहेको अक्सिजन लिन्छ र जलीय जनावरका लागि अक्सिजनको कमी हुन्छ।
कुरा त ठिकै होला, तर म अझै पनि विश्वस्त हुन सकिरहेको छैन। कसरी वर्षाको पानीले बगाएर लगेको मलले लेउको वृद्धि गराउँछ?
ल उसो भए एउटा सोधखोज वा अनुसन्धान गरौँ न त। लेउ अथवा एल्गीको विकास हेर्नका लागि हामीले सर्वप्रथम प्लास्टिक वा सिसाको पारदर्शी भाँडा लिनुपर्छ। हामीले धेरै वा थोरै कति लेउ उत्पादन गर्ने हो सोही अनुसार भाँडाको छनौट गर्न सक्छौँ। हामीले भाँडाको छनौट गरिसकेपछि त्यसमा सफा पानी भरौँ र उक्त सफा पानीमा केही मल अथवा पोषण तत्त्व राखौँ। उक्त पोषण तत्त्वको मिश्रण अथवा मलले लेउको वृद्धि विकासमा सहयोग पुर्याउनेछ। यति गरिसकेपछि लेउको एक टुक्रालाई हामीले तयार गरेको भाँडामा राखौँ। अब उक्त लेउ राखिएको भाँडालाई घाम राम्रोसँग पर्ने करिब 84 देखि 93 डिग्री फरेनहाइट वा 29 देखि 34 डिग्री सेल्सियसको तापक्रममा राखौँ। यस प्रयोगबाट हामीले यो अवलोकन गर्न सक्छौँ कि जब जब त्यो लेउको विकास हुँदै जान्छ हाम्रो सफा पानी पनि त्यति नै हरियो बन्दै जान्छ। यसरी विकास भएको लेउलाई तपाईले करिब 8 देखि 10 दिनमा अन्य प्रयोजनका लागि अथवा अरू ठाउँमा पनि सार्न सक्नुहुन्छ। र हामीले जति धेरै लेउको विकास गर्न चाहन्छौँ त्यति नै धेरै हामीले त्यसमा न्युट्रिएन्ट अथवा पोषण तत्त्वसँगै मल अथवा यसका लागि आवश्यक वातावरण सिर्जना गर्न सक्छौँ।
हो, हामीले यसरी कृषि क्षेत्रमा प्रयोग गरिने विभिन्न मलहरूमा नाइट्रेट र फस्फेटको धेरै मात्रा रहेको पाइन्छ, जो लेउ एल्गीका लागि महत्त्वपूर्ण पोषण तत्त्व हो। यसरी विभिन्न कारणले पानीमा मल पुग्दाखेरि पानीका स्रोतहरूमा मलको मात्रा अथवा पोषणको मात्रा बढी हुने गर्दछ, जसले त्यहाँ रहेका लेउ तथा जलीय वनस्पतिहरूको वृद्धि विकासमा टेवा पुर्याउँछ र यस्तो प्रक्रियालाई अङ्ग्रेजीमा युट्रोफिकेसन भनिन्छ। यसरी पानीमा मलको मात्रा विकास हुँदा पानीमा लेउ तथा जलीय वनस्पतिको विकास पनि वृद्धि हुन्छ। यस्तो प्रक्रियालाई अङ्ग्रेजीमा एल्गल ब्लुम पनि भनिन्छ र यस्तो एल्गल ब्लुमले कसरी वातावरणलाई प्रभाव पारेको हुन्छ त, यसबारेमा संक्षेपमा चर्चा गरौँ है त। पहिलो कुरा, लेउले रातिमा प्रकाश संश्लेषण प्रक्रिया गर्न सक्दैन र श्वास प्रश्वासको क्रममा लेउले छिटो छिटो अक्सिजन लिने गर्दछन्। यस्तो प्रक्रियामा पानीमा घुलिरहेको अक्सिजनको मात्रा ह्वात्तै घट्ने गर्दछ, जसको कारणले पानीमा बस्ने जनावरहरू निसासिएर मर्ने गर्दछन्। अब दोस्रो असरको बारेमा पनि चर्चा गरौँ। जब पानीमा लेउको विकास बढ्दै जान्छ र पानीको सतहमा लेउको बाक्लो तह बन्ने गर्दछ, जसले सूर्यबाट आउने प्रकाशको किरणहरूलाई रोक्ने गर्दछ र सूर्यको प्रकाश पानीको गहिराईसम्म पुग्नमा बाधा पुर्याउने गर्दछ, जसको कारणले पानीको तल्लो सतहमा पाइने वनस्पतिहरूलाई प्रकाश संश्लेषणको लागि चाहिने सूर्यको प्रकाश नपाउँदा ती बिरुवाहरू मर्ने गर्दछन्। र तेस्रो मुख्य असर हो लेउ पानीमै मर्नु र त्यसलाई ब्याक्टेरियाले कुहाउनु र यो कारणले पनि पानीमा घुलिरहेको अक्सिजनको मात्रालाई घटाउने गर्दछ र ब्याक्टेरियाले लेउलाई कुहाउने क्रममा पनि विषाक्त चिजहरूको उत्पादन गर्दछन्। यस्ता विषाक्त चिजहरूले अन्य जलीय वनस्पति तथा प्राणीहरूलाई असर गर्ने गर्दछन्। यति मात्र नभएर केही लेउहरूले भने आफै पनि विषाक्त चिजहरू उत्पादन गर्ने गर्दछन्, जसको कारणले जलीय जनावर तथा वनस्पतिहरूमा यस्तो विषाक्त चिजहरू घुलिएका हुन सक्छन् र खाद्य चक्रको क्रममा यस्ता वनस्पति तथा जनावरहरूलाई फुड पोइजनिङ अथवा खानामा विषाक्त पदार्थको मात्राका कारण अन्य सम्पूर्ण प्राणीहरूलाई पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गर्ने गर्दछ।
हवस् त, आजको कक्षामा हामीले कसरी पानीमा लेउको विकास हुन्छ र यसले वातावरणमा कसरी असर गर्छ भन्ने विषयमा छलफल गर्यौं। हामी विज्ञानका अन्य यस्तै कक्षाहरू अथवा अन्य यस्तै शीर्षकहरूमा चर्चा गर्नेछौँ। भिडियो हेर्नुहुने तपाईहरू सम्पूर्ण शिक्षा तथा विज्ञान प्रेमी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो सुझाव प्रतिक्रिया अवश्य राख्नुहोला। सँगै च्यानेल सब्स्क्राइब अथवा च्यानेलको सदस्यता लिएर बेल आइकन अन गरी यस्तै ज्ञान र विज्ञानको नजिक रहनुहोला। धन्यवाद, नमस्कार।